नमस्कार दर्शकवृन्द, कोचे नेपाल युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रखर वक्ता युवा नेता पुण्य गौतमजी। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद प्रेम सर।
चुनाव नजिकै छ, माहौल तातेको छ चुनावले, चुनावमा नि व्यस्त हुनुहुन्छ होला र एमालेलाई जिताउने तर्खरमा हुनुहुन्छ होला। तपाईँको चुनावको प्रचार प्रसारको व्यस्तता सुनाउनुहोस् न।
पक्कै पनि अहिले यो चुनावको मौसम तातिरहेको छ। वास्तवमा बाहिरी वातावरण मौसम जति चिसिँदै गयो चुनावको मौसम त्यति तातो तातो गरम गरम हुँदै आएको छ। त्यसकारण निश्चित रूपमा हामी पनि यो इलेक्सन प्रोसेस, यही इलेक्सन क्याम्पेनिङ गर्दै जनताको घर दैलोमा गइरहेका छौँ र यो बडा उत्साहजनक छ र हामीलाई आशा र विश्वास छ कि नेपाली जनताले फेरि पनि नेकपा एमाले र यसले नेतृत्व गरेको वामपन्थी गठबन्धनलाई भव्यतापूर्वक जिताउनेछन्। आफ्ना वर्षौंदेखि अधुरो रहेका ती सपनाहरू, गाँसबास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाका ती सपनाहरू पुरा गर्ने एउटा मेलोमेसो चाजोपाजो मिलाउनेछन्। वास्तवमै भन्ने हो भने नेपाली जनताको तर्फबाट अहिले जसरी हामीलाई अनुमोदन गर्नको निम्ति आतुरी देखिएको छ, यो हेर्दाखेरि के लाग्छ भने इतिहासमा पहिलोचोटि दुई तिहाई बहुमतको लक्ष्य लिएको हामी वामपन्थी गठबन्धनलाई यसपटक शानदार बहुमत प्राप्त हुनेछ। हामीले हाम्रो मन्जिल तय गरिसकेका छौँ र हामी निरन्तर अगाडि बढिरहेका छौँ।
वामपन्थी गठबन्धन अहिले चुनावको बेलामा, चुनावको समयमा निकै उत्साहजनक तरिकाले लागिरहनु भएको छ र यो गठबन्धन चाहिँ चुनाव पछाडिको अवस्था चाहिँ कस्तो होला, के होला, के रहला यसको अस्तित्व?
होइन, अब यो वामपन्थी गठबन्धनको भाग्यमा केवल विजय लेखिएको छ। त्यसकारणले गर्दाखेरि हामी कसैलाई गालीगलौज गर्दैनौँ। हामी नेपाली काङ्ग्रेसले जस्तो होटिट्याउले आकाश थामे जस्तो लोकतन्त्रको आकाश धरती हामीले थामिरहेका छौँ, यस्तो खालको फजुल दाबी पनि गर्दैनौँ र हामी लोकतन्त्रको पेटेन्ट राइट दाबी पनि गर्दैनौँ। हामी आफूलाई लोकतान्त्रिक भएको पुष्टि व्यवहारबाट गर्ने पक्षमा छौँ र हामी कहिले पनि कसैलाई अलोकतान्त्रिक हो, तानाशाही हो र यिनीहरू वास्तवमा लोकतन्त्र विरोधी हुन् भनेर ठप्पा लगाउने काम पनि गर्दैनौँ। जस्तो कि नेपाली काङ्ग्रेसले, नेकपा एमाले र हाम्रो गठबन्धनलाई त्यस ढङ्गले अहिले जनताको बिचमा म्यासिभ बदनाम गरिरहेको छ। वास्तवमा भन्ने हो भने हामी शान्तिपूर्ण तरिकाले समाजवादमा सङ्क्रमण गर्छौँ, अगाडि बढ्छौँ र हामीले वास्तवमा इकोनोमिक लिबर्टीसहित, आर्थिक स्वतन्त्रतासहितको प्रजातन्त्रलाई स्थापित गर्छौँ। त्यो मुद्दा हाम्रो जनताको बिचबाट स्थापित गर्ने ध्येय छ भन्ने स्पष्ट उद्देश्य लिँदा लिँदै पनि नेपाली काङ्ग्रेसले जसरी हामीलाई बदनाम गर्ने कोसिस गरिरहेको छ र वास्तवमा सोकल्ड लोकतान्त्रिक गठबन्धन जसरी हाम्रो विरुद्ध युद्ध मोर्चामा भिडेको जसरी एकदम सबै शस्त्र अस्त्र प्रयोग गर्दै अगाडि आएको छ, वास्तवमा भन्ने हो भने हामी त्यसप्रति फगत दया गर्न सक्छौँ र यसपटक नेपाली जनता पनि मजैले व्यङ्ग्यपूर्वक हाँसेका छन् र जनतालाई थाहा छ हामी त्यस्तो हिंसा र रक्तपातमा विश्वास गर्ने शक्ति पनि होइनौँ। हामी बरु इलेक्सन प्रोसेसमा विश्वास गर्छौँ। हामी मानवाधिकार, प्रेस स्वतन्त्रता, प्रजातन्त्रका फन्डामेन्टल नर्म्स एन्ड भ्यालुजप्रति, विश्वव्यापी मान्यताहरूप्रति बडो स्पष्ट रूपमा सकारात्मक र प्रतिबद्ध छौँ। तपाईँलाई थाहा छ। त्यसकारणले गर्दाखेरि नेपाली काङ्ग्रेस जसले आफूलाई लोकतन्त्रको पहरेदार सम्झिन्छ, मसिहा सम्झने गर्छ, नेपाली काङ्ग्रेसले यो सोचोस् कि वास्तवमा उसको पार्टी प्रणाली र उसले जसरी हुकुमी तन्त्र लागू गरिरहेको छ त्यस हिसाबले हेर्दाखेरि यो कुनै आरोप प्रत्यारोप होइन। नेपाली काङ्ग्रेस महाधिवेशनकै तहमा गएर हेर्नुहोस्, ऊ लोकतान्त्रिक देखिँदैन। उसमा इलेक्सनभन्दा सेलेक्सन प्रोसेस बढी छ, हुकुम प्रमाङ्गी छ, कजाउने र रिजाउने सिस्टम छ। हामी त्यसमा विश्वास गर्दैनौँ। नेकपा एमाले र यसले नेतृत्व गरेको वामपन्थी गठबन्धन हर हमेसा इलेक्सनबाट भाग्ने, तिक्रा कमाउने काम गर्दैन। हामी वास्तवमा न सङ्घर्षबाट डराउँछौँ न चुनावबाट डराउँछौँ। जनताबाट अनुमोदित हुनको निम्ति हामी आतुर छौँ। त्यस ढङ्गले हामी अगाडि बढिरहेका छौँ।
पक्कै पनि अघि पछिको चुनावभन्दा अलि विशिष्ट रहेको छ यो चुनाव। यहाँ यो पालिको चुनावमा जनताले कुनै पार्टीलाई भोट हाल्दैनन्, सायद मलाई लाग्छ गठबन्धनलाई मात्रै भोट हाल्छन्। अब यहाँ स्पष्ट हुनुपर्ने, जनता स्पष्ट हुनुपर्ने अवस्था कहाँनिर रहेको छ भने जनताले लोकतान्त्रिक गठबन्धन अथवा काङ्ग्रेस अथवा लोकतान्त्रिक गठबन्धनलाई भोट हाल्ने अथवा रोज्ने या एमाले सहितको वाम गठबन्धनलाई रोज्ने, यी दुईटा गठबन्धन मध्ये वाम गठबन्धनलाई नै जनताले रोज्नुपर्ने कारण चाहिँ के?
बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद छ तपाईँलाई। वास्तवमा भन्ने हो भने वामपन्थी गठबन्धनले जनताको इच्छा, आकाङ्क्षा, सपना र जनताका हरेक आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने हैसियत राख्छ। हामी वास्तवमै जनताबाट अनुमोदित हुन, जनताको मत पाउनको निम्ति यस मानेमा लायक छौँ। हामीले यसरी बहस पैरवी गर्दैछौँ कि हामी वास्तवमा जनतासँग हाम्रो सम्बन्धलाई माछा र पानीको जस्तो सम्बन्ध बनाइरहेका छौँ। हामी वास्तवमा भन्ने हो भने जनता बिना एक मिनट पनि बाँच्न सक्दैनौँ, निमेषभर हामी टिक्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जनता कुनै एब्स्ट्र्याक्ट कुरा होइन। हामी बडा हाकिम तरिकाले उही पञ्चायतकालीन अञ्चलाधीशको शैलीमा गजक्क फुल्ने त्यस्तो खालको शक्ति होइनौँ। हामी एकदमै मरिच जस्तो चाउरिएर आत्मविश्वास गुमाउँदै जनताको बिचमा बडो एउटा विडम्बनापूर्ण कारणिक तरिकाले प्रस्तुत पनि हुँदैनौँ। तपाईँलाई थाहा छ, अब म एउटा विश्वप्रसिद्ध लेखकलाई यति बेला सम्झिन चाहन्छु। क्राइम एन्ड पनिसमेन्ट जस्तो संसारभरि ख्याति कमाएको पुस्तकका लेखक फ्योदर दस्तोवस्कीले जारको विषयमा बडो सटिक मूल्याङ्कन गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने जब जारहरू आँखामा पट्टी बाँधेर साँच्चै नै रुसलाई हेरिरहेका छन् भने उनीहरूको पतनको दिन निकै नजिक छ। उनीहरूलाई अब यहाँ पनि चन्द्र शमशेरले भन्थे रे कि राणाकालमा के जनताले टन्न दाल भात खान पाएनन् र, यस प्रकारको तर्क गर्थे रे। नेपाली काङ्ग्रेस पनि आफ्नो पार्टी अफिस रूपी दरबारमा बसेर वर्षौंदेखि शासन सत्ताको त्यो म्युजिकल चेयरमा बसेर घुम्ने मेचमाथिको अन्धो मान्छे जस्तो भएर नेपाली काङ्ग्रेसले जसरी नेपाली समाज हेरिरहेको छ, जनतालाई मूल्याङ्कन गरिरहेको छ, जसरी ऊ गजक्क फुलेको छ, एकदमै बडाहाकिम रवाफिलो पाराले ऊ प्रस्तुत भएको छ, उसलाई लाग्दो हो जनता हाम्रा लाचार छाया हुन्, जनताले हर हमेसा रुख चिन्हमा भोट हाल्नेछन्। तर तपाईँलाई थाहा छ यसपटक सात सूर्य जस्तो एमालेको नेतृत्वमा रहेको वामपन्थी गठबन्धनको तेज फैलिएको छ। अब म एकदम सुकेको ढल्न लागेको रुख अथवा विष वृक्ष भनेर त्यसरी बदनाम गर्ने पक्षमा पनि छैन। म यति कुरा भन्न चाहन्छु कि नेपाली काङ्ग्रेसले काठमाडौँको सेरोफेरो सबै मेरो जसरी यहाँ बसेर सिंहदरबारको शासन सत्तामा बसेर शक्तिको अन्तिम स्रोत बालुवाटार र सिंहदरबार हो भन्ने जुन ढङ्गले भ्रम पालेको छ र जसरी उसले खेलोमेलो गरिरहेको छ, वास्तवमा नेपाली काङ्ग्रेस त्यहाँबाट बाहिर आओस्, आफ्नो गान्धारी पट्टी खोलोस्, दुनियाँ अब एकचोटि आफ्नो दोषी चस्मा उतारेर हेरोस् र उसले अब के देख्नेछ भने वास्तवमै यो वामपन्थी गठबन्धन जसले जनताको छाना नाना र खानाको समस्या समाधान गर्न सक्छ, नयाँ नेपालको खाका प्रस्तुत गर्न सक्छ र वास्तवमै भन्ने हो भने नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको सपनालाई सफलीभूत बनाउन सक्छ। तपाईँलाई थाहा छ, एउटा गजलको शेर मलाई यतिखेर सम्झना हुन्छ, जलप लाउँदैमा कहिले पित्तल कहिले सुन हुन्छ, ताराहरूको माझमा बसी मुस्कुराउने जुन हुन्छ। जुन जस्तै मुस्कुराउँछ नेकपा एमाले र उसको नेतृत्वको वामपन्थी गठबन्धन। त्यसकारणले गर्दाखेरि हामी साँच्चै भन्ने हो भने छक्का पन्जामा विश्वास गर्दैनौँ, हामीलाई तिकडमबाजी गर्न आउँदैन, हामीलाई जालजेल गर्न आउँदैन, हामी सोझा छौँ। हामी इलेक्सन क्याम्पेनिङ गर्दाखेरि अब छेलछाल ठेलठाल पेलपालको मान्यतामा पनि विश्वास गर्दैनौँ। हामी बडो सिधा सपाट ढङ्गले आफूलाई प्रस्तुत गरिरहेका हुन्छौँ। हामी रकमी पनि छैनौँ, हामी मुखमा राम राम बगलीमा छुरा टाइपले षड्यन्त्रकारी तरिकाले पनि प्रस्तुत हुँदैनौँ। हामी जे हो त्यही रूपमा प्रस्तुत हुन्छौँ। हामीमा करणी र कथनीको बिचमा कहिले पनि भेद हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई यति निवेदन गर्न चाहन्छु कि क्वाइट फ्लोज दोनको लेखक तपाईँलाई थाहा छ मिखाइल सोलोखोभ, जसले नोबल पुरस्कार पनि पाउनुभएको थियो, उहाँको एउटा स्पष्ट स्वीकारोक्ति के छ भने जब युद्धबाट तङ्ग्रिएका जनताहरू शान्तिको सास फेर्न थाल्छन् तब उनीहरूलाई चाहिन्छ आर्थिक अमन चयन। हो, नेपाली जनता 10 वर्ष गृहयुद्ध झेलेर, त्यो पीडा झेलेर भर्खर तङ्ग्रिएका छन्, उठेका छन्, ताजगीमा आउँदैछन्। त्यसकारण नेपाली जनतालाई अब एकदम मञ्च रन्काउने र दिमाग थर्काउने टाइपको भाषणको जरुरी छैन। स्टेरियो टाइपले बोलेको बोलै गर्ने त्यस प्रकारको नेताहरूको पनि आवश्यकता छैन। हामीलाई वास्तवमा भन्ने हो भने आवश्यकता अनुसारको काम प्राप्त हुनु पर्यो र सो अनुसार काम अनुसारको दाम माम प्राप्त हुनु पर्यो। यही हो नेपाली जनताको आधारभूत आवश्यकता। वास्तवमा भन्ने हो भने हामी लोकतन्त्रको खोक्रो एकतारे सारङ्गी बजाउँदै हिँड्दैनौँ। हामी आर्थिक स्वतन्त्रतासँग जोडिएका, जनताका आधारभूत समस्यासँग जोडिएको लोकतन्त्रको पक्षमा छौँ। हामी वास्तवमै भन्ने हो भने जब तपाईँ सम्प्रभुता हासिल गर्नुहुन्छ, जब तपाईँले राष्ट्रिय स्वतन्त्रता स्वाधीनता प्राप्त गर्न सक्नुहुन्छ, जब तपाईँले आफ्नो सीमाको रक्षा गर्न सक्नुहुन्छ, जब नाकाबन्दीको पिरियडमा नेकपा एमालेको सरकारका तात्कालीन सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले जुन ढङ्गको एउटा बहादुरी प्रदर्शन गर्नुभयो, जसरी राष्ट्रियता जोगाउन र हाम्रो जनतन्त्र जनजीविकाको रक्षाको निम्ति उहाँले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि ठिकठाक ढङ्गले व्यवस्थित गर्नुभयो र वास्तवमा नेपाली जनताको सगरमाथा जस्तै उँचो शिरलाई अझ ठडाउन मद्दत पुर्याउनु भयो। वास्तवमा त्यो जनताले त्यो गुण भुलेका छैनन्। वामपन्थी गठबन्धन नै आफ्नो भाग्यको वास्तविक निर्माता हो भनेर जनताले यसरी इन्टरप्रिटेसन गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि नेपाली काङ्ग्रेस यो पटक प्रतिपक्षमा बस्ने सौभाग्य प्राप्त गर्दैछ। यो दुर्लभ मौका हो। नेपाली काङ्ग्रेस जसको निम्ति गड ब्लेसिङ जस्तो, भगवानको आशीर्वाद जस्तो हर हमेसा सत्ताको कुर्सी प्राप्त भइरहोस् भन्ने उसको चाहना छ भने वास्तवमा ऊ चौटा खान गएकी बुढी झोलमा डुबेर मरी टाइपले उसको हरिबिजोग हुनेवाला छ, कन्त बिजोग हुनेवाला छ। नेपाली काङ्ग्रेसले प्रतिपक्षमा बसेर आफ्नो इमेज सुधार्ने एउटा दुर्लभ मौका, ऐतिहासिक मौका अब यो इलेक्सनपछि प्राप्त हुँदैछ। त्यसलाई सही ढङ्गले उपयोग गरोस् र नेपाली काङ्ग्रेसप्रति हामीले आग्रह पनि नराखौँ। उसको पनि नेपालको डेमोक्रेटिक मुभमेन्टमा एक खालको कन्ट्रिब्युसन छ, योगदान छ। नेपाली काङ्ग्रेसले पनि कैयौँ हन्डर ठक्कर दुःख पाएको छ, तर सत्ताले ऊ उत्पात ऊ तौलिएको छ, मातिएको छ। यसपटक उसले 52 घुस्सा 53 ठक्कर कहिल्यै नखाएको नेपाली काङ्ग्रेसले 17 सालपछि त्यो प्रताडना नबेहोरेको नेपाली काङ्ग्रेसले यसपटक ब्यालेट बक्सबाट प्रतिपक्षको बेन्चमा गएर थन्किनु पर्नेछ र उसले वास्तवमा आफूलाई सच्याउने, सुधार गर्ने मौका पनि पाउनेछ। वामपन्थी गठबन्धनले यस मानेमा शानदार बहुमतको निम्ति आफूलाई योग्य बनाइसकेको छ।
पुण्यजी, एमालेको जितको आधारहरू के के छन् त?
होइन, नेकपा एमाले विगतमा नेपाली जनताको बिचमा गरेका प्रतिबद्धताहरू 51 सालपछि जब ऊ सरकारमा पहिलोचोटि पुग्यो, मनमोहन अधिकारीजी जो नेपाली राजनीतिको एउटा आइकन व्यक्तित्व हुनुहुन्छ, उहाँलाई अहिले पनि नेपाली समाजमा सर्वसम्मत ढङ्गले स्तुत्य पात्रको रूपमा हेरिन्छ। जस्तो कि बीपी कोइराला हुनुहुन्थ्यो, जस्तो कि पुष्पलाल एउटा महान राजनीतिक फिगर हुनुहुन्थ्यो, जसरी बीपी हुनुहुन्थ्यो, पुष्पलाल हुनुहुन्थ्यो, जननेता कमरेड मदन भण्डारी हुनुहुन्थ्यो, त्यसै गरी मनमोहन अधिकारी पनि सबै पक्षको बिचमा, सबै राजनीतिक पार्टीको बिचमा गणेशमान जस्तै उहाँको पनि एउटा उच्च छवि रहेको थियो। मनमोहन अधिकारीको सरकारले जसरी सुशासन, आर्थिक विकास, शान्ति र प्रजातन्त्रको निम्ति जुन ढङ्गको योगदान गरेको छ, त्यसको निरन्तरतामा केपी ओलीको सरकारले पनि महान उपलब्धिहरू, नतिजाहरू जनताको बिचमा पस्कियो, त्यो रिजल्ट दियो। माधव नेपालको सरकार पनि त्यत्तिकै लोकप्रिय थियो। झलनाथजीको सरकार छोटो समय भए पनि वास्तवमा सोसियल वेलफेयरका कामहरू गर्नको निम्ति त्यो काबिल देखिएको थियो। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई यति कुरा भनौँ, क्वाइट फ्लोज अफ दोनको लेखक मिखाइल सोलोखोभको स्वीकारोक्तिलाई फेरि हामी सम्झिनु जरुरी छ। वास्तवमा भन्ने हो भने असान्दर्भिक हुँदै गएका राजनैतिक शक्तिहरूले कहिलेकाहीँ आफूलाई टाटपल्टिएको उही जमिनदार जस्तो हिङ भए पनि हिङ नभए पनि हिङ बाँधेको टालो जस्तो त्यो खालको एउटा भ्रम पाल्ने कुनै गाउँघरको एउटा टाटपल्टिएको मुखिया सामन्तले जस्तो हुङ्कार गरेर बस्ने कुनै शक्ति छ भने त्यसले यसपालि वास्तवमै दिवा स्वप्नबाट बिउजुनै पर्नेछ। एउटा कठोर यथार्थसँग उसले आत्मसाक्षात्कार गर्नेछ। म तपाईँलाई यति निवेदन गर्न चाहन्छु कि निकोलाई गोगोलको, रुसी नाटककार निकोलाई गोगोलको हास्य पात्र जस्तो भएर कुनै पनि नेताले जनताको बिचमा प्रस्तुत नहुन्। प्रजातान्त्रिक झाँसा दिँदाखेरि प्रजातान्त्रिक मसिया कहलाउने रहर बोकेका त्यस्ता व्यक्तिहरूले आफूलाई दयनीय हास्यास्पद रूपमा प्रस्तुत गर्नु भएन। तपाईँलाई यति कुरा म भन्न चाहन्छु। अब हो, नेपालका राजनीतिक पार्टीहरू भनेको दसटाउके रावण जस्तो दसतिर फर्किएका छन्, मिलेका छैनन्। कमन मिनिमम पोइन्ट नेपाललाई केन्द्रबिन्दु बनाएर एउटा साझा कन्सेन्सस, साझा सहमतिको बिन्दु पहिलाएर वास्तवमा लोकतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्ने, संविधान कार्यान्वयन गर्दै नेपालको राष्ट्रिय स्वाधीनता, नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीलाई बडो बलियो बनाउनु पर्ने यो बेलामा वास्तवमा हामी एकअर्कामा झगडा गरिरहेका छौँ, खिचातानी गरिरहेका छौँ, जुम्सो तरिकाले प्रस्तुत भइरहेका छौँ भने घाटा भनेको नेपाल आमालाई लाग्नेछ। हामीले वास्तवमा नेपाल आमाप्रति अन्याय गरेको ठहर्नेछ। यो नगरौँ। कमसेकम नेपाली काङ्ग्रेसले पनि आफ्नो प्रजातान्त्रिक संस्कारलाई प्रदर्शन गर्ने त्यो खालको मौका नचुकाओस् र नेकपा एमाले पनि र नेकपा एमाले नेतृत्व गरेको यो वामपन्थी गठबन्धनले पनि उच्च हृदयका साथ हृदयको विशालता प्रदर्शन गर्दै जनताको बीचमा जानेछ। र तपाईँलाई यति भनौँ कि नेकपा एमाले जनमुखी, राष्ट्रवादी, जनतन्त्रवादी र हर हमेसा समाजवादको पक्षमा स्पष्ट रूपमा उभिएको जनताका आधारभूत आवश्यकता र आफ्नो जीवन पद्धति ठान्ने र त्योसँग एकाकार भएको शक्ति हो। यो हिसाबले हेर्दाखेरि वास्तवमै भन्ने हो भने हामीमा कुनै त्यस्तो खालको सामन्ती आग्रह पूर्वाग्रह पनि छैन। हामी कसैप्रति कपट पनि पाल्दैनौँ, कसैलाई हामी षड्यन्त्रपूर्वक चुम्बन गर्दाखेरि नाग कन्या विष कन्याले जस्तो विष पनि छोड्दैनौँ, हामी हलाहल विष पनि ओकल्दैनौँ। हामी जे हो त्यो रूपमा प्रस्तुत हुने कोसिस गर्छौँ। यो हाम्रो राजनीतिक संस्कार हो, हामी राजनीतिक तरिकाले सोच्छौँ। त्यसकारणले गर्दाखेरि हामी पनि त्यस्ता खालका कमी कमजोरीहरू भए होलान्, म त्यसलाई अस्वीकार गर्न सक्दिनँ। तर तपाईँलाई यति कमिटमेन्ट गर्न चाहन्छु, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि नेकपा एमालेको युवा नेताको हैसियतले म पहिला नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुँदा पनि यो कमिटमेन्टलाई फ्रिक्वेन्टली दोहोऱ्याउँथेँ र तपाईँ समक्ष म फेरि पनि के रिक्वेस्ट गर्न चाहन्छु, विनम्रतापूर्वक शिर निहुराएर जनताको बीचमा के आह्वान र अपिल गर्न चाहन्छु भने नेकपा एमाले र यसले नेतृत्व गरेको यो वामपन्थी गठबन्धन यसपटक तपाईँहरूको मतदानको, तपाईँहरूको अमूल्य मतको बलमा बहुमत प्राप्त गर्दै 2/3 लक्ष्य राखेर अगाडि बढिरहेको छ। यो राष्ट्रिय स्वतन्त्रताको पहरेदार पार्टी हो। यो छाना नाना र खानाको निम्ति तडपिरहेका, घाँस खोसिएका र बाँस लुटिएका तमाम नेपाली जनताहरूको प्रतिनिधि पार्टी हो। हामी वास्तवमा भन्ने हो भने राष्ट्रिय पुँजीपतिलाई प्रमोट गर्छौँ, दलाल नोकरशाही पुँजीवादलाई निरुत्साहित गर्छौँ। हामी क्रोनी क्यापिटलिजमको कट्टर दुश्मन हौँ। हामी वास्तवमा कम्प्राडोर बुर्जुवाहरूको एक नम्बर ठुलो भयानक दुश्मन पनि हौँ। हामी वास्तवमा राष्ट्रिय पुँजीपतिहरू, स्वाधीन अर्थतन्त्रका पक्षधरहरू र वास्तवमा भन्ने हो भने नेपाल राष्ट्रलाई फलाउने फुलाउने सपना देख्ने 99% स्वाभिमानी नेपालीहरूको प्रतिनिधि पात्र भएर मैदानमा ओर्लिएका छौँ। हामीलाई शानदार तरिकाले विजयको ध्वजा फहराउने मौका दिनुहोस् र हामी यो पनि निवेदन गर्न चाहन्छौँ कि वास्तवमा तपाईँहरूले जुन अमूल्य मतदान गर्दै हुनुहुन्छ त्यसको हामी सही सदुपयोग गर्नेछौँ। तपाईँहरूको सपनालाई हामी साकार गराउनको निम्ति अहोरात्र सधैँभरि खट्नेछौँ र वास्तवमा भन्ने हो भने हामी आफूले गरेका प्रतिबद्धताहरू कमसेकम 80% फुलफिल गर्ने कोसिस गर्छौँ। अब जान अन्जानमा कहिलेकाहीँ हामीबाट गल्ती हुनसक्छ, हामी त्यसबाट सिक्दै विगतका इतिहासका गल्तीहरूबाट निर्मम पाठ सिक्दै अगाडि बढ्नेवाला छौँ र तपाईँलाई यो विश्वास दिलाउन पनि चाहन्छौँ कि हामी वास्तवमै भन्ने हो भने अब पहिला पहिला भन्थे नि नेकपा एमाले जित्यो, कम्युनिस्टहरूले जित्यो भने बुढापाकालाई यसो गर्छ उसो गर्छ, समाप्त पार्छ आदि इत्यादि, यो सबै फजुल बकवास हो भन्ने पुष्टि नेकपा एमाले शानदार तरिकाले प्रमाणसहित यो पुष्टि गरिसकेको छ। हामी वास्तवमै बुढाखाडाहरूको पक्षमा, समाजबाट अपहेलित त्यो सीमान्तीकृत वर्ग र जनताको पक्षमा छौँ भन्ने कुरो अब यो स्पष्टीकरण दिइरहनु पर्ने जरुरी छैन। व्यवहारले हामीले त्यो पुष्टि गरिसकेका छौँ। त्यसकारण वास्तविक सच्चा लोकतन्त्रवादी जो समाजवादमा विश्वास राख्छ, जनताको आर्थिक समस्यालाई समाधान गर्दै जनतालाई सुखी, समुन्नत र खुसी तुल्याउने, वास्तवमै भन्ने हो भने रामायणमा परिकल्पना गरेको रामराज्य जस्तै नयाँ खालको नेपाल बनाउने अभिभारा हाम्रो काँधमा सुम्पिनुहोस्। तपाईँहरूको आशा र विश्वासलाई हामी फुलफिल गर्ने म्याक्सिमम कोसिस गर्नेछौँ र हामी वास्तवमा फोस्रो आश्वासन दिने पक्षमा पनि छैनौँ। हामी जे हो त्यो गर्ने कोसिस गर्छौँ र तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा भन्ने हो भने हामी राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माणको पक्षपाती हौँ र हामी देशलाई वास्तवमै भन्ने हो भने आर्थिक, राजनीतिक, सामाजिक रूपमा स्वतन्त्र, आत्मनिर्भर र यो देशलाई एउटा सुखमय बनाउन चाहन्छौँ र नेपाली जनताको ओठबाट दशकौँ अगाडि हराएको त्यो मुस्कानलाई पुनर्स्थापित गर्न चाहन्छौँ। फेरि नेपाली जनताको त्यो ओठमा हाँसोको गुलाब फक्रियोस्, हामी यही चाहन्छौँ।
तर यति बेला विडम्बना भनौँ, लाखौँ नेपाली जनताहरू विदेशमा रुमल्लिरहेका छन् र जसले भोट हाल्नबाट वञ्चित छन्। यसमा नेकपा एमाले कुनै पाइला चालेको छ कि छैन?
एकदमै मार्मिक प्रश्न हो। वास्तवमा भन्ने हो भने नेपाली जनता अहिले विश्वभरि आफ्नो आधारभूत आवश्यकता पुरा गर्ने सिलसिलामा वास्तवमै भन्ने हो भने आर्थिक रूपमा जब उनीहरू सङ्कटमा परे, जब देशमा अर्थतन्त्र, स्वाधीन अर्थतन्त्रको विकास भएन, उनीहरू बाध्य भएर आफ्नो श्रम विदेशमा बेच्न अभिशप्त छन्। उनीहरू अहिले लाखौँको सङ्ख्यामा देश विदेशमा, खाडीमा, युरोपमा, अमेरिकामा, विश्वभरि नेपाली डायस्पोरा छरिएको छ र नेपालीहरू यत्र तत्र सर्वत्र सस्तो श्रम बेच्न विवश छन्, अभिशप्त छन्। यो हाम्रो निम्ति पनि दुःखको कुरा हो। र ती स्वाभिमानी नेपाली जनताहरू जसको हृदयमा हर हमेसा नेपाल आमाको तस्बिर जीवित छ र उनीहरू नेपालको बिम्बलाई आफ्नो मस्तिष्कभरि सजाएर नेपाललाई कसरी समुन्नत बनाउने, नेपालमा जसरी हिजो नाकाबन्दी नेपालले झेल्न अभिशप्त हुनु पर्यो, त्यतिखेर पनि सबभन्दा बढी जागरुक भएर नेपाललाई जोगाउनुपर्छ, नेपालका शत्रुहरूमाथि जाई लाग्नुपर्छ। त्यसको निम्ति हामी सम्पूर्ण रूपमा मैदानमा ओर्लिनको निम्ति, कफन बाँधेर ओर्लिनको निम्ति तम तयार छौँ भन्ने म्यासेज दिने नेपाली जनताहरू वास्तवमै भन्ने हो भने यो सिमाना बाहिर अहिले भए पनि उहाँहरूको तन शरीर यो भूगोलभन्दा बाहिर भए पनि उहाँहरू हर हमेसा नेपाल र नेपाली स्वतन्त्रता, नेपालको आर्थिक विकास, राजनीतिक विकास, सामाजिक आर्थिक विकासको निम्ति हर घडी तडपिरहनु भएको छ, सोचिरहनु भएको छ। खाडीको 45-50 डिग्री सेन्टिग्रेडको तापक्रममा रगत पसिना बगाइरहेका ती नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हरेक दिन एयरपोर्टमा बडो तपाईँ कारुणिक दृश्य देख्न सक्नुहुन्छ, लास बनेर बाकसमा प्याक भएर पनि आउनुहुन्छ। त्यस्तो स्वाभिमानी नेपाली जनता, त्यस्तो नेपालको आर्थिक लाइफलाइन ध्वस्त हुन नदिनको निम्ति रेमिटेन्स पठाएर उता दोएर यता ठेकी भर्ने चिन्तन लिने ती महान नेपाली सपुतहरू, नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू जो विदेशमा हुनुहुन्छ, उहाँहरू वास्तवमा नेपालको लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति, नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान दिनको निम्ति छटपटाइरहनु भएको छ। हामीले देखिरहेका छौँ आफ्नो अमूल्य मतदानको अवसरलाई उहाँहरू उतै बसेर, किनभने नेपाल आउनु पनि असाध्यै महँगो छ, उहाँहरूको निम्ति हवाई टिकटको कुरा छ, उता जब सेक्युरिटी छैन, त्यहाँबाट छोडेर आउनु पर्यो। त्यस्तो प्रतिकूल अवस्थामा पनि उहाँहरू निर्वाचनको यो सङ्घारमा, निर्वाचनको दिनमा त यस्तो लाग्छ कि मानौँ दसैँको फुरफुर गरिरहेको केटाकेटी जब उसले खान लागेको मासुको कचौरा बलात् खोसिन्छ भने त्यसबेला त्यो केटाकेटीको हालत जे हुन्छ, मतदानबाट वञ्चित भएका ती महान नेपाली सपुतहरूको, ती वीर वीराङ्गनाहरूको पनि हालत त्यस्तै हुन्छ। उहाँहरू मनमा नै उहाँहरूको मन रोइरहेको हुन्छ। तपाईँलाई यति कुरा भनौँ कि पहिला त यो निर्वाचन आयोग अनलाइन भोटिङको पक्षमा थियो कि जस्तो बुझिन्थ्यो। वास्तवमा त्यो खालको माहौल पनि आएको थियो। अन्तर्राष्ट्रिय ट्रेन्ड पनि हो, अनलाइन भोटिङ गर्न सकिन्छ र विदेशमा रहेका लाखौँ लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो मतदान मार्फत आफ्नो प्रतिनिधि चुन्ने प्रजातान्त्रिक स्वतन्त्रताको इन्जोय उपभोग गर्न पनि उहाँहरू सक्नुहुन्छ भन्ने एउटा आधार तयार भएको थियो। बीचमा नेपाली काङ्ग्रेस र उसले नेतृत्व गरेको यो तथाकथित लोकतान्त्रिक गठबन्धनले के अब्जर्भेसन गरेछ भने, देशी विदेशी शक्ति केन्द्रहरूले के कुरा ठहराए भने, वास्तवमा नेपाल बाहिर रहेका या काङ्ग्रेस भएर देश छोड्ने कुनै व्यक्ति विदेश पुगिसकेपछि वामपन्थी हुँदो रहेछ, कम्युनिस्ट हुँदो रहेछ। विदेशमा बसेको मोर देन 90%, 90% भन्दा धेरै नेपाली जनताहरू वामपन्थी मतको पक्षधर छन्, वामपन्थी विचारको पक्षधर छन्। त्यसमा पनि मोर देन 80% अर्थात् 80% भन्दा बढी नेपाली जनता त नेकपा एमालेको पक्षमा स्पष्ट रूपमा आफ्नो मतहरू फेसबुक मार्फत, ट्विटर मार्फत, युट्युब मार्फत जाहेर गरिरहेका छन् भन्ने जब उसले चाल पायो, त्यसपछि ऊ वास्तवमा कसरी नेपाली जनतालाई मतबाट वञ्चित गराउन सकिन्छ ती विदेशमा रहेका नेपाली जनताहरू जसले नेपालको आर्थिक मेरुदण्ड धान्नको निम्ति महान योगदान गरिरहेका छन्, ती नेपाली जनतालाई अन्याय पुर्यायो उसले। वास्तवमा यो सत्ताधारी दल र त्यसको दुधको साक्षी बिरालो भने जस्तो निर्वाचन आयोगले पनि फड्के किनाराको साक्षी जस्तो भएर दलहरूकै लोलीमा बोली मिलाउँदै उसले पनि यो जसरी अनलाइन भोटिङको पक्षमा एउटा निर्णय लिनु पर्थ्यो त्यो निर्णय गरेन। वास्तवमा यो ठाडै अन्याय हो। यो सोह्रै आना नेपाली विदेशमा रहेका नेपाली जनताप्रतिको अत्याचार हो, यो इमोसनल अत्याचार हो, यो राजनीतिक अत्याचार हो। र वास्तवमा यो एक ढङ्गले भन्ने हो भने जति कठोर शब्दमा निन्दा गरे पनि, भर्सना गरे पनि कहिले पनि पुरा नहुने खालको यस खालको कृत्य हो, हरकत हो। वास्तवमा त्यो हुनु हुँदैन थियो। र अर्कोचोटि नेकपा एमाले यसको विषयमा दह्रो खरो आवाज सदनदेखि सडकसम्म जताततै मिडियामा पनि उठाइरहेको छ र उठाइरहनेछ। र ती नेपाली जनता जो लोकतान्त्रिक पद्धतिद्वारा आफ्नो प्रतिनिधि चुन्ने हक अधिकार स्थापित भएको हेर्न रुचाउँछन्, विदेशमा बसेका ती लाखौँ लाख श्रमजीवी नेपाली जनताको पक्षमा, ती दाजुभाइ दिदीबहिनीको पक्षमा दह्रो खरो सती साल जस्तो भएर उभिनेछ। र यसपटक त यो अमूल्य मौका चुक्यो। म विश्वास दिलाउन चाहन्छु, म अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, इलेक्सन कमिसन, निर्वाचन आयोग अब यो वास्तवमै भन्ने हो भने मतदानको यो सुवर्ण अवसर अर्कोचोटि नेपाली ती विदेशीका दाजुभाइ दिदीबहिनीहरूलाई दिलाउनको निम्ति उसले नचाहँदा पनि ऊ बाध्य हुनेछ। हामी आन्दोलन गर्नेछौँ, हामी आवाज उठाउनेछौँ। वास्तवमै नेपाली जनताको त्यो प्रजातान्त्रिक स्वतन्त्रता, त्यो अधिकार, त्यो हकलाई पुनर्स्थापित गर्न संविधानले प्रदत्त गरेका ती मौलिक स्वतन्त्रताका विषयवस्तुलाई प्रत्याभूत गर्नको निम्ति हामी त्यस ढङ्गको प्रावधानको निम्ति जुनसुकै रिस्क मोल्न र लडाइँ लड्न पनि तयार छौँ, यो विश्वास दिलाउन चाहन्छौँ।
जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब वास्तवमा मैले धेरै कुरा त स्पष्ट पारिसकेको छु। तपाईँको यो कोचे नेपाल जसले राष्ट्रिय स्वतन्त्रताको पक्षमा नेपाली महान नेपाली चन्द्र सूर्य अङ्कित यो झन्डालाई फहराउनको निम्ति, यसलाई गौरवान्वित गर्नको निम्ति तपाईँहरूले पनि बेजोड योगदान गर्नुभएको छ। तपाईँहरूको यो लड्तर योगदान होइन, तपाईँहरूको यो कन्ट्रिब्युसनलाई हामी हर हमेसा सम्झिरहनेछौँ, कहिल्यै भुल्न सक्दैनौँ प्रेमजी। र तपाईँले पनि मेरा यो आवाजहरूलाई नेपाली जनताको बिचमा सम्प्रेषण गर्ने जो मौका दिइरहनु भएको छ, तपाईँप्रति पनि हार्दिक आभारी छु। र म लाखौँ लाख नेपाली जनता जो देशभित्र हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक नमन र कृतज्ञता पनि प्रकट गर्न चाहन्छु। तपाईँहरूले लाखौँ नेपाली जनताले मेरो यो आवाजलाई सम्मान गर्नुभएको छ, हेर्नुभएको छ, मलाई उत्साहित गर्नुभएको छ। र तपाईँहरूले दक्ष प्रजापतिको जस्तो शरीर लिएको, दक्ष प्रजापतिको जस्तो टाउको बोकेको यो नक्कली लोकतान्त्रिक शक्तिहरूको चेहरा उतार्न, नकाब उतार्नको निम्ति पनि मद्दत गरिरहनु भएको छ। र तपाईँहरूको पनि हार्दिक उन्नति र प्रगतिको पनि कामना गर्न चाहन्छु। र यो आसन्न निर्वाचनमा यो वामपन्थी गठबन्धन जसको नेतृत्व हाम्रो पार्टी नेकपा एमाले गरिरहेको छ र यसलाई 2/3 मत दिएर नेपाली जनताले नेपालको आर्थिक सामाजिक राजनीतिक विकासको निम्ति एउटा महान योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षा र आशा पनि लिएको छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.